हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक एन्ड सब्सक्राइब गरेर नयाँ नयाँ भिडियोसँग जोडिनुहोला भन्न चाहन्छु। र आज भने म तपाईहरूको माझ फेरि पनि सदा जस्तै नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो कस्तो छ त भनेर हेर्नको लागि भने पुरा भिडियो हेर्नुपर्ने हुन्छ। भिडियो स्किप नगरिकन हेर्नुहोला गाइज है। र आज भने हामी बिस्तारै बिहानदेखि हामीलाई आऊ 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 भनेर एकनासै फोन गरेर बोलाएको बोलाइ गर्नुभएको थियो हाम्रो दिदीले। हामी चाहिँ आज आउँदैनौँ भनेको थियौँ गाइज होइन। धेरै दिन भएको थियो गाउँतिर गएर आएर घरमै बसेको। अनि त्यो भएको भएर दिदीले चाहिँ एकनासै आऊ कि आऊ आऊ आऊ, घेरौँला फलेको छ, घेरौँला लिएर जानुहुन्छ, तरकारी के खाछौ के गरेछौ भनेर फोन गरेको गरै हुनुहुन्थ्यो। अनि त्यो भएको भएर हामी चाहिँ दिदीको घरतिर जाँदैछौँ धेरै समयपछि गाइज है। देख्न सक्नुहुन्छ यतातिर पनि यस्तो छ, ल हेर्नु यस्तो रमाइलो छ है। आज त साँझै लगभग साँझ पर्न लागिसकेको छ। यता चौरतिर पनि रमाइलो भइसकेको छ, लगभग शीतल परिसकेको छ, बादल लागेको छ गाइज है। यस्तो रमाइलो छ नि होइन, नबसे पनि बसौँ बसौँ जस्तो लाग्ने, यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ गाइज है। यस्तो रमाइलो छ रामतुलसीको चौरमा। साना साना नानी बाबुदेखि लिएर बुढाबुढीसम्म सबैजना यो चौरमा आउनु भएको छ। ल हामी भने देवीस्थान टु राङभाङ जाँदैछौँ गाइज होइन। दिदीलाई चाहिँ हामी आउँदिन आउँदिन भनिरहेको, त्यहाँ फेरि खै के भयो मनमा, जाउँ न त एकैचोटि जाउँ जस्तो भयो। हाम्रो चाहिँ घरमा घेरौलाहरू सानसानो फलेको छ, फर्सीहरू फलेको छ टन्नै, तर पनि फर्सी चाहिँ धेरै भयो, घेरौला पनि सानसानो छ, दिदीकोमा फेरि ठुल्ठुलो छ। त्यो भएको भएर जाउँ न त, एउटा ल्याइहाल्यो भने त आमा छोरालाई त पुगिहाल्छ मस्तै भनेर हामी आउँछौँ पनि नभनिकन हिँडेको छौँ। थाहा छैन है, घेरौला बिहान आजै आइज म राखिदिन्छु टिपेर लैजाउला भनेर भनेको हो। थाहा छैन अहिले हामी पुग्दाजेलसम्म कहाँ पुग्छ त्यो घेरौला भनेर थाहा छैन गाइज होइन। हामी चाहिँ जाँदैछौँ, यसरी जाँदैथ्यौँ। यतातिर देख्न सक्नुहुन्छ यो नगरपालिका जाने बाटो। यता हामी चाहिँ यो बस पार्क, यो पेट्रोल पम्प जाने बाटो निस्किँदैछौँ गाइज होइन। देख्न सक्नुहुन्छ यताबाट यो नगरपालिकाको गेट, अनि यता नजिकैबाट यो मासतिर यो मन्दिर जाने बाटो, यतापट्टिबाट यहाँ मन्दिर देख्न सक्नुहुन्छ। यहाँबाट पनि बस पार्कतिर गइन्छ गाइज होइन। बाटो गल्ली गल्ली बाटो छ आजभोलि त, पहिला जस्तो छैन हो गाइज हेर्नु। अनि यतातिरबाट फेरि हामी पेट्रोल पम्प आउन लागिसकेका छौँ। यता यो चौपारीबाट घुमेर पनि बस पार्क पुगिन्छ गाइज होइन। यता मासतिर बस पार्क छ, देख्न सक्नुहुन्छ। ल हेर्नु, ए यता बस पार्क गाइज होइन। हामी फेरि यता पेट्रोल पम्पको लाइनबाट सहकारी लाइन हुँदै राङभाङ जानेछौँ गाइज होइन। एकदम रमाइलो छ के, पानी परेको छैन, पर्ला जस्तो छ। गर्मी चाहिँ उखुमै छ गाइज होइन। रामपुरको गर्मी यस्तो गर्मी छ, हावा पनि चलेको छैन, शीतल शीतल भएको छ आज भने पानी पर्ला जस्तो भएर। ल हेर्नु हामी चाहिँ यता पेट्रोल पम्पतिर आइसकेका छौँ है। बिस्तारै पेट्रोल पम्प पनि कट्दैछौँ गाइज है। अनि यता सहकारी लाइनतिर अगाडि बढ्दैछौँ। यता हेर्नु आकाशतिर यस्तो राम्रो देखिएको छ, बादलहरू कालो कालो सेतो सेतो भएर पानी पर्ला जस्तो पनि छ, शीतल पनि छ होइन। घाम पानी स्यालको बिहा, बिरालो जन ए के अरे कुकुर जन्ती बिरालो भान्से स्वाहा भन्थे नि होइन, त्यस्तै त्यस्तै पाराको दिन छ। ल हेर्नु रमाइलो छ, तर पनि हामी चाहिँ यता सहकारी लाइन कट्न लागिसकेको छौँ गाइज है। यहाँ चाहिँ साँगुरो पुल छ एउटा, यो साँगुरो पुल पनि हामी कटिसकेका छौँ है। यो चाहिँ अब हामी बेजाड खेततर्फ लागिसकेका छौँ गाइज। तपाईँहरूले कतिपय साथीहरू कोही तपाईँहरूको आफ्ना आफन्तले कहाँ हो घर भनेर भन्दाखेरि बेजाड खेत भन्नुभयो भने यतैतिर है गाइज। यो लाइनलाई चाहिँ बेजाड खेत भन्छ। यता मासतिर तलतिर बेजाड खेत भन्छ। अनि देख्न सक्नुहुन्छ हामी पनि यता आइसकेका छौँ। रमाइलो छ बाटो, यताउता फुलहरू छन्, हरियाली छ, बर्खाको टाइम छ गाइज हैन। घाँसहरू घाँसपातहरू मजाले पलाइरहेको छ। मकैहरू पनि सुकेको छ, कोही कोही त बारी जस्तो बनाइराख्नु भएको खेत नरोपेर। ल हेर्नु गाइज, अब चाहिँ हामी यहाँबाट चाउमिन फ्याक्ट्री आइसकेका छौँ। चाउमिन फ्याक्ट्रीभन्दा अलि अगाडि यो होटलनिरबाट यता जाँदैछौँ। हामी चाहिँ फाइनल्ली आइसकेका छौँ दिदीको घर नजिकै गाइज है। हाम्रो दिदी घरमा छ कि छैन होइन, कस्तो आउँछ उहाँको रियाक्सन। घेरामला अरूलाई दिइसक्यो कि दिएको छैन, एकैछिन हेरौँ है त गाइज। ल यता घरतिर त छैन त अनि।
ज्याला त होइन, त्यो मकैमै हरा जस्तो देखिन्छ।
कहाँ गएर आएको?
घर यहीँ आएको त नि, कहाँ गएर आएको घर के? पर्दैन बाबा, अहिले भर्खर घर जाने हो कि? ल
आउँछन्
घेरमला लिन आएको कि घेरमला छ कि छैन? के दिबेस कसलाई? ए भगवान्, घेरमला लिन आउनु भन्ने अनि आउन्न भनेर सरप्राइज दिन आएको त हामीलाई चाहिँ उल्टो सरप्राइज ल्याइहाल्यो नि। खै घेरमला कसलाई दिइस्? आइथिए आन्न भन्थे त।
तिमीहरू आउनु भनेको थियो। एउटा दुइटा एउटा राख्नु
जाऊँ दिन ल। कहाँ यार घेरमला त पुरा सेन्ड गरिहाल्ने पनि। बाबु ब्याग हालिस् त्यहाँ उसमा। ए आज टिप्न त जाने होइन? हेर्नु गाइस, यतातिर खोर्सानी पनि छ। मकै भाँच्ने बेला भएछ दिदी। सुकेर मकै झन् यस्तो सुकी भए बोडी फल्न लारेछ नि त। ए भरे घेरमलाको हालत त पुरै बाजा बजाउनु लारेछ यहाँ।
कति फलेको फल्न त यता एउटा त्यो त कतै छैन, मैले पुरै खोजेको। ओ त्यो आँगन मारेस केटो अलि अर्को छ एउटा मकै
टिपेर दिइहाल्नु यहाँ त त्यसरी। कस्ती कस्तो त सागहरू। यताबाट हेरेको के? यो कसको त?
उतापट्टि।
ए बर्रै हो।
भेनाले हरियो हुन्छ घेरौँला भनेर हरियो टिपाउला नि भन्छु।
उहाँ माथि छ, सकिन्न होला यार।
एउटा मकै हाउ काटेर अनि त्यस पछाडि टुप्पाको गरेर ट्याक्क।
ल भयो। अड्किँदो रहेछ क्या हो। टुप्पो त काट्यो, झऱ्यो। झर झर झर। ओहो
मैले भनेको नि है।
खुकुरी बजाउने जस्तो छ।
यो टिप्दिन भोलि कत्रो हुन्छ।
हो नि, भोलि बिहानै खाने नि त्यो।
यति खाएर जाने आज।
हो।
यो बढ्न पाए कत्रो हुन्छ है।
कलिलै खाने हो कि त्यो सित्तै खाने हुन्छ। बोडी भर्खर फल्न लाएर रहेछ अन्त। कोही कोही त यता सुकेर मरिभ्या रहेछ नि। एकदम सरप्राइज दिने हो नि होला आउँदाखेरि। आफै सरप्राइजमा पर्यो गाइज, होइन? तै पनि केही छैन, यति छ।
एउटा मिठी देऊ न। प्लास्टिक देऊ त।
एक मर्ख लेखाऊ है।
ल। प्लास्टिकमा हेर्नु, सरप्राइज दिन आउँदाखेरि आफै सरप्राइजमा पर्यो। हे भगवान्, लास्टमा गएर यो बच्ची।
मिठी खाऊ। मिठी छैन।
पैसा।
पछि भएपछि दिन्छु है।
ल हेर्नु गाइस, मैले भनेको होइन त तपाईँहरूलाई, अघि नै भनेको थिएँ नि, हामी पुग्दाजेलसम्म घेराम्ला कहाँ पुगिसक्छ भनेर। फाइनली त्यस्तै भयो गाइज, होइन? तर पनि केही छैन, हामीलाई पुग्ने जति घेराम्ला र बोडी अलिकति बटाइयो। तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरेर सेयर गर्न पनि नबिर्सनुहोला भन्न चाहन्छु। भिडियो पुरा हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।